ख्रीष्ट येशूमा, सुन्नुहोस् है, केमा? येशू ख्रीष्टमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको। खतना भएको नै बेखतना भएको केही मूल्यको छैन येशू ख्रीष्टमै, अरू होइन। तर एउटै कुराको मात्र मूल्य छ, त्यो हो, के हो त्यो? प्रेमद्वारा काम गर्ने विश्वास। आमेन। येशू ख्रीष्टमा चाहिँ प्रेमद्वारा काम गर्ने विश्वास मात्रै मूल्यको छ। आमेन। त्यही कारण तपाईँ येशू ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ प्रेमद्वारा काम गर्ने विश्वासले मात्रै काम गर्दछ। आमेन। मर्कुस 11:23 के भन्छ? मैले बार बार यो वचन भन्ने गर्छु। मर्कुस 11:23 भन्छ, यदि तिमीले आफ्नो हृदयमा शङ्का नगरिकन विश्वास गरेको कुरालाई हुन्छ भन्ने कुरा विश्वास गरेर बोल्छौ भने तिमीले यो पहाड उखेर समुद्रमा खस भनेको त्यसको लागि त्यस्तै हुनेछ भन्छ। आमेन। अनि त्यो चाहिँ कति बेला हुन्छ त भन्दाखेरि तपाईँ भित्र प्रेम छ भने मात्रै, प्रेमको साथ तपाईँ काम गर्नुहुन्छ भने मात्रै त्यो विश्वास मात्रै काम गर्दछ। आमेन। परमेश्वरले काम गर्ने विश्वास प्रेमद्वारा काम गर्ने विश्वास हो। सुन्नुहोस् है, परमेश्वरले काम गर्ने विश्वास कस्तो विश्वास हो भन्दाखेरि प्रेमद्वारा काम गर्ने विश्वास मात्रै परमेश्वरले काम गर्ने विश्वास हुन्छ। आमेन। आजसम्म तपाईँको जीवनमा विश्वास त गर्नुभयो, काम भएको तपाईँले भेटाउनु भएको छैन। विश्वास गर्नुभयो, कुनै रिजल्ट आएको छैन। यसको मतलब के मिस्टेक छ? त्यो चाहिँ के हो? परमेश्वरले के चाहिँ चाहेको भन्दाखेरि परमेश्वरले यो कुरो चाहिँ चाहेको कि तपाईँ प्रेमद्वारा काम गर्ने विश्वासलाई डिमान्ड गर्दै हुनुहुन्छ तपाईँबाट। आमेन। त्यही कारणले गर्दा परमेश्वर चाहिँ विश्वास, प्रेमद्वारा काम गर्ने विश्वास चाहनुहुन्छ। आमेन। हामी कतिचोटि प्रार्थना गर्छौँ, सुन्दा मिठो लाग्छ, सुन्नुहुन्छ? कसरी थाहा छ? हे हाम्रा स्वर्गका भने परमेश्वर, तपाईँको इच्छा पुरा होस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामी कतिचोटि सुन्दा यस्तो खतरा प्रार्थना गर्दा लाग्छ होइन, दामी लाग्छ, तर सुन्दा मिठो लाग्ने तर उत्तर नआउने प्रार्थना भन्दा त कडक प्रार्थना जो चाहिँ विश्वासको प्रार्थना होस्। आमेन। उत्तरै नआउने प्रार्थना भन्दा, बनाएको बनावटी प्रार्थना भन्दा विश्वासको एउटै छोटो मिठो छोटो वचनानुसारको परमेश्वरको इच्छा अनुसारको प्रार्थना होस्, जो चाहिँ विश्वासको प्रार्थना होस्। आमेन। याकूब 2:17 हेरौँ, त्यसैले छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृतक हो। क्या दामी कुरा भन्छ। यदि सुन्नुहोस् है, विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृतक हो। यो भनेको चाहिँ कस्तो भन्दाखेरि मरेको कुकुर हुनुभन्दा त बरु कुकुर नहुनु नै बेस्ट हो भन्नुहोस् न। यता सुन्नुहोस् है, म तपाईँलाई दामी कुरा भन्छु, तपाईँ बुझ्ने भाषामा। मरेको विश्वास हुनु र मतलब काम नभएको विश्वास कस्तो हो भन्दाखेरि तपाईँसँग मरेको कुकुर छ भने कस्तो हुन्छ तपाईँलाई? याद गर्नु त, तपाईँसँग कुकुर छ, त्यो चाहिँ मरेको कुकुर कस्तो हुन्छ? गनाउँछ, त्यहाँ झिँगाहरू भन्किन्छ होइन, मान्छेले खुसी गर्ने कुरा काट्ने बाटो हुन्छ होइन, कामै गर्दैन नि त। सुन्नुहोस् है, तर त्यो मरेको कुकुर हुनुभन्दा त्यो कुकुरै नहुनु चाहिँ बेस्ट हो क्या। मतलब भन्न खोजेको चाहिँ तपाईँसँग मरेको विश्वास, काम नगर्ने विश्वास हुनुभन्दा त विश्वासै नभएको राम्रो हो भन्न खोजेको। आज हामीसँग मरेको विश्वास भयो भने मरेको विश्वासमा चाहिँ मान्छेले कुराकानी बाटो हुन्छ, हेर त हेर यो विश्वासी भन्छ, विश्वास गरेको भन्छ, जीवन भने ल्यान्छ, बेहोरो भने त्यस्तो खालको देखाउँछ भन्ने कुराहरू हुन्छ। मतलब कुराकानी बाटो भयो, झिँगाहरू भन्किने बाटो भयो, शैतानले मौका पाउने बाटो भयो। त्यही कारणले गर्दा मरेको कुकुर हुनुभन्दा कुकुर नभएकै राम्रो भन्दा मतलब मरेको विश्वास हुनुभन्दा त विश्वासै नभएको राम्रो हो।
आमेन। त्यही कारणले गर्दा मरेको विश्वास चाहिँ केही पनि कामै छैन। जसरी मरेको कुकुर केही कामै छैन, त्यसै गरेर तपाईँसँग भएको मरेको कुकुरले काम गर्छ? केही गर्दैन। त्यस्तै हो मरेको विश्वास पनि। अब सुन्नु कस्तो हुन्छ, आज धेरै जस्तो मान्छे मरेको कुकुर जस्तै मरेको विश्वास लिएर हिँडिरहेको छ। जिउँदो कुकुर छ भने के हुन्छ? डराएर सुई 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 हिँड्छ, राइट? मरेको कुकुर छ भने के हुन्छ? बोक्नुपर्छ। त्यस्तै जस्तो हामीले मरेको विश्वास चाहिँ बोक्छौँ, जिउँदो विश्वास चाहिँ हिँड्छ, काम गर्छ। आमेन। त्यही बाइबलले भन्छ याकूब 2:17 विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृतक हो। आमेन। त्यही भएर जिउँदो विश्वासले चाहिँ तिमीलाई बोक्दछ, तर मरेको विश्वासले चाहिँ तिमीले बोक्नु पर्दछ। आज तपाईँले कस्तो विश्वास छ तपाईँसँग? मरेको विश्वास छ भने तपाईँले मरेको विश्वासलाई बोक्दै हुनुहुन्छ, त्यो चाहिँ केही कामै छैन। तपाईँसँग जिउँदो विश्वास छ भने त्यो विश्वासले तपाईँलाई बोक्दछ। आमेन। हालेलुया। अनि यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ साह्रै आनन्दित व्यक्ति हुनुहुन्छ। आमेन। तपाईँको समस्यामाथि, तपाईँको बिमारमाथि, तपाईँको खाँचोमाथि तपाईँ विश्वास गर्नुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले उद्धार गर्नुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा तपाईँ आनन्द गर्न थाल्नुहुन्छ। आमेन। त्यही कारणले गर्दा तपाईँलाई भन्छु, साँच्चै तपाईँ विश्वास गर्ने व्यक्ति हो भने तपाईँ आनन्दित हुनुहुन्छ। यदि आनन्दित हुनुहुन्न कस्तो हुन्छ? डङ्कीको जस्तो फेस हुन्छ। डङ्की त बङ्गलाको फेस कस्तो हुन्छ? गधाको लामो झुन्डेको फेस हुन्छ, होइन? जब मान्छे के हुन्छ आनन्दित नभएको मान्छे रिसाएको मान्छे कस्तो हुन्छ? झुन्डेको परेको हुन्छ। त्यही कारणले आनन्दित फेस कस्तो हुन्छ? वान्डेको जस्तो हाँसेको, आमेन, खुसी चम्केको हुन्छ। खुसी व्यक्तिका को चाहिँ जान मान्दैन? सबै जान मान्छ। यहाँ एकजना व्यक्ति रिसाएर चमक परेपछि कोही जान्छ? कोही जान्न। खुसी व्यक्ति छ भने यसो हेर्नु यसो नै हाँसेर हिँड्छ मान्छे। आमेन। मत्ती 14:14 हेर्नुहोस्, त्यहाँ यस्तो लेखेको छ, सुन्नुहोस् है। किनार पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई टिठाउनु भयो र तिनीहरूको बिरामीहरूलाई निको पारिदिनु भयो भन्छ। सुन्नुहोस् है, त्यहाँ येशू चाहिँ खास त्यो ठाउँ चाहिँ प्रेममा चल्नु भएको छ। त्यो ठुलो भिड देख्नु भएको छ, त्यहाँको बिमारी व्यक्तिहरूलाई देख्दै गर्दै येशूले त्यो बिमारीहरूमाथि दया गरिकन त्यो बिमारीहरूलाई, रोगीहरूलाई निको पार्नु भएको छ। आमेन। अनि येशू चाहिँ प्रेममा चल्ने व्यक्ति हुनुहुन्थ्यो, त्यही कारणले गर्दा उहाँको विश्वास सधैँ काम लाग्थ्यो। हालेलुया। त्यही कारण हामी येशूलाई चाहिँ उहाँको अभिनय गरेर उहाँको जस्तै भएर हामी हिँड्नु जरुरी छ। हालेलुया। अनि हाम्रो सेवकाईलाई पनि, हाम्रो जीवन पनि प्रेमले भरिएको हुनुपर्दछ। आमेन। जबसम्म हामीले गरेको कुराहरू चाहिँ प्रेमले हुँदैन भने ती कुराहरू सबै फेक हुन जान्छ। संसारको मान्छे र हामीमा के फरक हो त? त्यही कारणले संसारको मान्छे र हामी चाहिँ फरक हुन जरुरी छ। हालेलुया। मत्ती 15 हेर्नु, 15:32 त्यसले छ, तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई टिठाउँदछु, किनभने यिनीहरू मसँग रहेका आज 3 दिन भयो अनि यिनीहरूसित खानालाई केही छैन। यिनीहरूलाई भोकै पठाउन म चाहन्न, नत्र त तिमीहरू बाटोमा लखराउन होला, लखराउन होला भन्छ। मतलब के हुन्छ भने त्यहाँ पनि येशूले के भन्नुहुन्छ भने त्यो भिडदेखि येशूले एकदम दया गरिकन प्रेमले भरिकन तिनीहरूलाई टिठाउनु भएको छ। यिनीहरू चाहिँ मसँग बसेको 3 दिन भइसक्यो, यिनीहरू केही पनि खाएको छैन, यिनीहरूलाई म चाहिँ भोकै पठाउन्न, यिनीहरूलाई चाहिँ म केही खुवाएर पठाउँछु भनेको छ। आमेन। अनि त्यसपछि उहाँले थाहा छ तिनवटा रोटी, पाँच रोटी तिनवटा माछाले उहाँले परमेश्वरसँग विश्वास गर्नुभएको छ, परमेश्वरलाई मल्टिप्लाई गर्नुहुन्छ। के भन्छ मल्टिप्लाई? यसले चाहिँ गुणा गर्नुहुन्छ भन्ने कुरो विश्वास गर्छ। आमेन। अनि त्यसपछि चाहिँ येशूले के भन्नुहुन्छ? विश्वास गरेर परमेश्वरलाई धन्यवाद दिँदै त्यो रोटीमाथि मिराकल गर्नुहुन्छ। आमेन। अनि त्यो धेरै रोटी धेरै माछा हुन्छ, धेरै व्यक्तिले खाएर पनि उब्रेको हुन्छ। हालेलुया। अनि त्यही कारणले गर्दा येशू चाहिँ सधैँ प्रेमले भरिएको व्यक्ति हुनुहुन्छ। हामी पनि सधैँ प्रेमले भरिएको हुनुपर्दछ। हालेलुया। बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ येशूले दुईजना व्यक्तिको विश्वासलाई मात्रै महान विश्वास भन्नुभएको छ। तपाईँलाई थाहा छ त्यो दुईजना विश्वासी को थियो? दुईजना व्यक्तिको विश्वासलाई चाहिँ महान विश्वास भनेर भन्नुभएको छ, जो चाहिँ यहुदी पनि थिएनन्, तिनीहरू चाहिँ के थिए भन्दा अन्य जाति थिए, तिनीहरू चाहिँ अरू जाति थिए। अनि त्यो व्यक्तिहरूको विश्वास चाहिँ महान विश्वास भनेको छ। एउटा चाहिँ कप्तान थियो। थाहा छ त्यो कप्तान चाहिँ के भनेर आएको थियो भने आफ्नो नोकरले प्रेम गरेको खातिर उसले चाहिँ अरूको लागि आएको छ येशू कहाँ बिन्ती गर्नलाई। अनि येशूसँग भन्छ, येशू घरमा मेरो नोकर बिमारी छ, तपाईँले त्यसलाई निको पारिदिनुहोस्, तपाईँले त्यहाँ जानु कष्ट गर्नु पर्दैन, तपाईँले यहाँबाट तपाईँले मुखले वचनले बोलिदिए मात्र नै त्यो निको हुनेछ भन्छ। त्यो भन्दै गर्दा येशूले छक्क परेर, आम्बो यत्रो ठुलो विश्वास, आजसम्म मैले इजरायलमा यत्रो ठुलो विश्वासै भेटिनँ भनेर भन्नुहुन्छ। आमेन। किन भन्दाखेरि त्यो व्यक्ति चाहिँ प्रेमले भरिएको थियो। आज हामीसँग नोकर त के आफन्त बिमारी हुँदा नि हामी के गर्छौँ, डङ्केर गर्छ, ए कसले यसो यस्तै हो भइरहन्छ भन्छौँ। नो, जस्तै तपाईँको साथी, तपाईँको छिमेकी, तपाईँको परिवारमा कोही बिमार छ भने तपाईँ प्रेमले भरेर प्रभु यो व्यक्तिले निको पार्नु, त्यो व्यक्तिसँग, त्यो व्यक्तिको लागि प्रभुसँग तपाईँ प्रार्थना गर्नुहुन्छ, परमेश्वरले त्यो प्रार्थनालाई सुन्नुहुन्छ। तपाईँको विश्वासमाथि परमेश्वरले काम गर्नुहुन्छ। आमेन। अनि त्यो अर्को स्त्री चाहिँ जो चाहिँ कनानी स्त्री थिए, उसको चाहिँ आफ्नो छोरी बिमारी भएको थियो, भूत लागेको थियो। अनि येशू कहाँ गएर भन्छ, गुरुज्यू मेरो छोरीलाई भूत लागेको छ, निको पार्दैन भन्न आउँदै गर्दा येशूले भन्छ, ए म त यहुदी जातिहरूको लागि मात्रै आएको, अन्य जातिको लागि होइन भन्छ। येशूले 3-4 चोटि टुक्राइदिँदै गर्दा पनि तर पनि त्यो स्त्रीले भनेको भनी गर्न आयो, तर येशूले लास्ट टाइम तर के भन्ने, येशूले भन्छ नानीको खाना खोसेर, नानीको रोटी खोसेर कुकुरलाई दिनु चाहिँ राम्रो हुँदैन भन्दै गर्दा त त्यो स्त्रीले भन्छ, गुरुज्यू कुकुरहरूले पनि मालिकको टेबलबाट खसेको टुक्राहरू त खान्छ त। त्यो भन्दै गर्दा येशूले चाहिँ के भन्नुभयो भने, नानी छोरी तिम्रो विश्वास चाहिँ महान छ, जाऊ तिम्रो छोरी निको हुन्छ भन्छ। आमेन। किनकि त्यो स्त्री पनि अरू कसैको लागि येशूसँग बिन्ती गर्न आएको थिए। हालेलुया। यसको मतलब चाहिँ ती दुईजनाको विश्वास चाहिँ यति महान विश्वास गरेछ, त्यो विश्वास चाहिँ अरूको लागि गरिएको छ। आज तपाईँले अरूको लागि के चाहिँ विश्वास गर्नुभएको छ? यदि तपाईँले साँच्चै नै आफ्नो देशको लागि प्रेम गरेर विश्वास गराउनुहुन्छ, त्यो विश्वास चाहिँ महान गर्नेछ अनि त्यो विश्वास चाहिँ काम गरिनेछ। आमेन। तपाईँको छिमेकीको लागि तपाईँले रुँदै प्रार्थना गर्नुभएको छ कि? त्यो प्रार्थना, त्यो विश्वास चाहिँ प्रभुले सुन्नुहुन्छ, काम गर्नुहुन्छ त्यो विश्वासमा चाहिँ। हालेलुया। त्यही कारणले गर्दा ठुलो कुरो यति धनी हुने विश्वास गर्नु ताकि त्यो धनले धेरै गरिबहरूको सेवा गर्न सकौँ, परमेश्वरको राज्यलाई बढाउन सकौँ। यस्तो खालको विश्वास गर्नु न, त्यो विश्वासमा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। आमेन। जुन विश्वासमा चाहिँ प्रेमले भरिएको छ। हालेलुया। मर्कुस 11:23-25 हेरौँ एकचोटि। यहाँ यसो लेखेको छ, मर्कुस 11:22-25 यहाँ यसो लेखेको छ, येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गरेन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति यस्तै हुनेछ। यसै कारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब सुन्नुहोस् है, 25 पद मेन छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूलाई अपराधहरू क्षमा गरिदेऊन्। हालेलुया। सुन्नुहोस् है, अनि विश्वासले चाहिँ सधैँ प्रेममा काम गर्छ भनेपछि अनि प्रेमले चाहिँ क्षमा गर्दछ। त्यही कारणले गर्दा यहाँ बाइबलले के भन्छ भन्दाखेरि, तिमी प्रार्थनामा आउँदै गर्दा पनि कसैको केही छ भने क्षमा गरिदेऊ, अनि तिमीलाई क्षमा गरिन्छ, तिम्रो प्रार्थना सुनाइ हुन्छ भनेको छ। यसको मतलब विश्वासको के छ भने, विश्वास चाहिँ प्रेममा काम गर्दछ भने प्रेमले चाहिँ क्षमा दिँदछ। क्षमादान भएको हृदयमा चाहिँ विश्वासले काम गर्दछ। आमेन। म फेरि भन्छु, विश्वासले चाहिँ प्रेममा काम गर्दछ अनि प्रेमले चाहिँ क्षमा गर्दछ। क्षमादान भएको हृदयमा चाहिँ विश्वासले काम गर्दछ। आमेन। अनि त्यही कारणले गर्दा हामी प्रेमले भरिएको व्यक्ति हुन जरुरी छ, तब मात्र हाम्रो विश्वास काम गर्दछ। हालेलुया। अनि त्यही कारणले गर्दा शैतानलाई नसुन्नुहोस्। शैतान चाहिँ तपाईँको साथी होइन, शैतान चाहिँ तपाईँको दुश्मन हो। शैतानले के भन्छ यता सुन्नुहोस्, त्यहाँ त्यसलाई क्षमा नदे, क्षमा नदे, तँलाई त्यसले यस्तो गरेको होइन, उस्तो गरेको होइन, झन् त्यसको विरोध गर, विरोध गर भनेर भनी पठाउँछ। तर त्यो बेला पनि तपाईँ प्रेममा चल्न जरुरी छ। कुछ भी होस्, don't care, शैतान तेरो कुरालाई सुन्दिनँ, म येशूको कुरालाई सुन्छु, म त्यो व्यक्तिलाई क्षमा गर्छु, म त्यो व्यक्तिलाई प्रेम गर्छु। आमेन। जसै तपाईँ शैतानको नसुनिकन ख्रीष्टको सुन्नुहुन्छ भने तपाईँको विश्वासले काम गर्दछ। हालेलुया। जसै तपाईँ विश्वासद्वारा हिँड्दै गर्दा शैतानले धेरै किसिमको कुराहरूको बाधा अडचनहरू ल्याउँछ तपाईँको विश्वासलाई उडाउनलाई, तपाईँको विश्वासलाई भङ्ग गर्नलाई। त्यही कारणले गर्दा शैतानको नसुन्नुहोस्। म फेरि भन्छु, इङ्ग्लिसमा यसरी भन्छ, Don't listen to Satan, he is not your friend, he is your enemy. के भने चाहिँ शैतानलाई नसुन, शैतान चाहिँ तिम्रो दोस्त होइन, त्यो तपाईँको दुश्मन हो। अनि येशू चाहिँ तपाईँको मित्र हुनुहुन्छ। आमेन। अनि येशूको सुन्न थाल्नुहोस्। हालेलुया। प्रेममा चल्दछौँ नि, त्यति हामी विश्वासमा बढ्दछौँ। हालेलुया। एकचोटि फेरि मत्तीको पुस्तकमा, मत्ती 7, मत्ती 7:7-12 हामी यसो हेरेको। यहाँ यसो लेखेको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। तिमीहरूमध्ये कुन मानिस होला जसको छोरा छोरी रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसलाई साँप देला? यसै कारण तिमीहरू दुष्ट भइकन आफ्नो छोरा छोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूको पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। आमेन। मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमी चाहन्छौ, तिमीहरू पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताको शिक्षाको सार हो। आमेन। यहाँ के भन्छ भन्दाखेरि मानिसले तिमीसँग कस्तो व्यवहार गरेको चाहन्छौ, तिमी पनि अरूलाई त्यस्तै व्यवहार गर। अरूले तपाईँसँग कस्तो व्यवहार गरेको चाहनुहुन्छ? रिसाएको, झोकिएको चाहनुहुन्छ कि कुरा काटेको चाहनुहुन्छ कि तपाईँको बारेमा प्रशंसा गरेको, तपाईँसँग प्रेमसँग बात गरेको?
कस्तो चाहनुहुन्छ? प्रेममा चलेको। त्यही कारणले तपाईँ जस्तो चाहनुहुन्छ अरूबाट त्यस्तै तिमीले अरूलाई गर भन्छ। आमेन। त्यही कारणले गर्दा हामी प्रेममा चल्नु जरुरी छ। अरूले तपाईँको जीवनमा के गर्छ त्यो कुरालाई वास्ता नगर्नुहोस्, तपाईँले चाहिँ जे गरेको चाहनुहुन्छ त्यो चाहिँ गर्नुहोस्। आमेन। म फेरि भन्छु, अरूले तपाईँको जीवनमा के के गर्ला, कुरा काट्ला, प्रेम पुरा तपाईँको विरुद्धमा बोल्ला, तपाईँलाई डाहा गर्ला, तपाईँको बारेमा जे पाए त्यही बोल्ला, तपाईँलाई जे पाए त्यही गर्ला, मतलब नगर्नुहोस्, तर तपाईँ चाहिँ जे चाहनुहुन्छ त्यो चाहिँ गर्नुहोस्। आमेन। त्यो गर्नाले चाहिँ तपाईँ चाहिँ विश्वासमा बढ्नुहुन्छ। आमेन। जसरी हामी परमेश्वरले जस्तै क्षमादानमा प्रेममा हामी प्रेम गर्दै हिँड्छौँ, बढ्छौँ भने हामी चाहिँ परमेश्वर जस्तै हुँदै जाँदछौँ, परमेश्वर जस्तै हामी बन्दै जानेछौँ। आमेन। हालेलुया। मतलब परमेश्वरको चरित्र जस्तै हामी हुँदै जानेछौँ। आमेन। बाइबलले त के भन्छ? आफ्नो शत्रुलाई प्रेम गर्नु भन्छ। कोही सक्छ शत्रुलाई प्रेम गर्नु? छ शत्रुलाई प्रेम गर्नु? आज हामी आफ्नै परिवारमा त हामी प्रेम गर्न सक्दैनौँ शत्रुलाई भन्दा बाइबल के हो उल्टो भन्ने, यो बाइबल के हो जस्तो लाग्छ होला है। बाइबल त उल्टो छ हौ। दुःख पर्दा आनन्द मना भन्छ, झोक चल्दा शान्त बस भन्छ, मुख नलगा भन्छ, शत्रुलाई प्रेम गर भन्छ। के हो यो उल्टो छ क्या जस्तो लाग्छ। तर होइन, बाइबलले भन्छ सत्य परमेश्वरको वचन हो। आमेन। त्यही कारणले गर्दा शत्रुलाई पनि प्रेम गर भन्छ। परमेश्वरले पनि हामीलाई पापी छँदै त प्रेम गर्नुभयो भने हामी पनि उहाँको सिक्नु जरुरी छ। आमेन। हामी पनि परमेश्वरले जस्तै प्रेम गर्नु जरुरी छ। हालेलुया। एकअर्कालाई। आमेन। तपाईँको विश्वासले काम गरेको चाहनुहुन्छ भने तपाईँ प्रेममा चल्नु जरुरी छ। आमेन। मैले तपाईँले यो हप्ताभरि किन विश्वासको बारेमा बोल्दैछु, सिकाएको सिकाइछु, किन भन्दाखेरि हामी विश्वासमा बढ्न जरुरी छ। परमेश्वरको राज्य विश्वासद्वारा चल्दछ। आमेन। त्यही कारण म चाहन्छु तपाईँले सबै कुरो सिकोस्, बुझोस् भनेर विश्वासको बारेमा सिकाएको सिकाइछु, किनकि विश्वास बहुत जरुरी छ परमेश्वरको राज्यमा। हालेलुया। त्यही कारण म फेरि भन्छु, तपाईँ विश्वासमा काम गरेको चाहनुहुन्छ भने तपाईँ प्रेममा चल्न जरुरी हुन्छ। आमेन। छेउको साथीलाई भन्नुहोस् त, समातेर हल्लाएर भन्नुहोस् त, तपाईँ विश्वासमा बढ्न चाहनुहुन्छ भने प्रेममा चल्नुहोस् आजैबाट, अहिलेबाट। आमेन। हालेलुया। यो चाहिँ बहुत जरुरी छ। हालेलुया पर्छ, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। आमेन। सुन्नुहोस् त, समस्त व्यवस्था एउटै कुरामा आँटेको छ अरे, त्यो चाहिँ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भन्छ। आमेन। आफैले जस्तै आफ्नो छिमेकीलाई प्रेम गर्नु जरुरी छ। जब हामी प्रेम गर्छौँ हाम्रो विश्वासहरू बढ्न थाल्छ, हाम्रो विश्वासले काम गर्न थाल्छ। आमेन। याद गर्नुहोस्, इङ्ग्लिसमा यसरी भन्छ, love is not feeling, love is action. मतलब प्रेम गर्नु चाहिँ एउटा फिलिङ होइन, वा हुन्छ नि फिलिङ यस्तो राम्रो समथिङ फिल गर्नु कुरो होइन, प्रेम गर्नु चाहिँ एउटा कार्य हो। आमेन। तपाईँको बारेमा अहिले भर्खरै नचाहिँ बोलेर गएछ भने त्यो मान्छेलाई तपाईँले के दिनु परेछ, गिफ्ट दिनु परेछ भने तपाईँ दिनुहुन्छ? दिनुहुन्न नि। तर त्यही भएर बाइबलले भन्छ शत्रुलाई पनि प्रेम गर। किन भन्दाखेरि हामी अरूले प्रेम गर्दै गर्दा चाहिँ के हुन्छ भने हामी विश्वासमा बढ्न थाल्छौँ। आमेन। विश्वास देखाउने या प्रेम देखाउने राम्रो समयमा होइन, गाह्रो समयमा हो। सुन्नुहोस् है, तपाईँको विश्वास र तपाईँको प्रेम आफूलाई प्रकट गर्ने चाहिँ त्यो राम्रो समयमा राम्रो व्यक्तिसँग होइन, गाह्रो अवस्थामै हो। माया गर्ने व्यक्तिहरूको बिचमा माया गर्नु के ठुलो कुरा हो? मैले तपाईँलाई आदर गर्छु, तपाईँले मलाई आदर गर्न के ठुलो कुरा हो? के ठुलो कुरा छ? म तपाईँलाई माया गर्छु, तपाईँले मलाई माया गर्नुहुन्छ। यसमा तपाईँको माया बढेको कि घटेको, तपाईँ विश्वासमा चलेको कि नचलेको केही थाहै हुँदैन। जब तपाईँको विरुद्धमा चल्ने व्यक्तिहरूको लागि तपाईँ प्रेम गर्न थाल्नुहुन्छ नि, प्रेम देखाउन थाल्नुहुन्छ नि, त्यहाँ थाहा हुन्छ कि तपाईँ प्रेममा चलेको व्यक्ति हो भनेर। त्यहाँ थाहा हुन्छ कि तपाईँ भित्र पवित्र आत्माको फल छ भनेर। आमेन। त्यही कारणले गर्दा मायालुको बिचमा थाहा हुँदैन तपाईँको प्रेम प्रकट भएको, मतलब तपाईँको प्रेम बढेको। त्यही कारणले गर्दा प्रेम पवित्र आत्माको फल हो। प्रेम हुनैपर्छ हाम्रो जीवनमा। आमेन। तपाईँको जीवनलाई चिप्लो बनाउनु छ भने हाम्रो जीवनमा खस्रो कुराहरूको आवश्यक पर्दछ। सुन्नुहोस् है, म तपाईँलाई एउटा उदाहरण भन्छु। यो अहिले यस्तो छुँदा सुन्नुहोस्, यता हेर्नु, यो काठ छुँदै गर्दा अहिले सफ्ट छ, मेरो हात पनि घोट्दैन। यसलाई सफ्ट बनाउन लागि मैले कुनै खस्रो कुरालाई घोट्नु पर्यो, साइन्डिङ पेपर। याद गर्नुहोस् है, कतिचोटि हाम्रो जीवनलाई ठिक बनाउनलाई, कतिचोटि हाम्रो जीवन परमेश्वरले चाहेको जस्तो बनाउनलाई हाम्रो जीवनमा हाम्रो विरुद्धमा बोल्ने मान्छेहरू आउला, हाम्रो जीवनमा हाम्रो बारेमा कुरा काट्ने व्यक्ति आउला, हामीलाई तल देखाउने हाम्रो विरोध गर्ने व्यक्तिहरू आउला। हुनसक्छ तपाईँलाई चिल्लो बनाउने तपाईँको सासु होला, हुनसक्छ तपाईँलाई चिल्लो बनाउने तपाईँको छिमेकी, तपाईँको दिदी बहिनी भाइ कोही पनि होला। तर त्यसलाई तपाईँको जीवनमा डिस्टर्ब गर्ने, तपाईँको जीवनमा तपाईँलाई प्रब्लम ल्याउने, हेर्दै गर्दा प्रब्लमलाई नदेख्नुहोस्, यो तरिका दिनुहोस्। साइन्डिङ पेपर पनि घोटेर चिप्लो दामी बनाउँछ कि। तपाईँको जीवनमा कोही व्यक्ति होला साइन्डिङ पेपर, तपाईँलाई चाहिँ चिप्लो बनाउँदैछ, जुन कुरा तपाईँ प्रेममा चल्नु बाध्य भइरहेको छ। आमेन। त्यही कारणले गर्दा हामी प्रेममा चल्नु जरुरी छ। हालेलुया। हाम्रो जीवनमा भएको साइन्डिङ पेपरहरू हामीले चिन्नु जरुरी छ। याद गर्नुहोस्, आज तपाईँकोसँग कोही यस्तो व्यक्ति छ, कोही सम्बन्धमा कोही व्यक्तिहरू छ, जुन व्यक्ति सधैँ तपाईँको खेदो खान्छ, जुन व्यक्तिहरूले चाहिँ सधैँ तपाईँको विरुद्धमा बोल्छ, त्यो व्यक्तिहरूको लागि धन्यवाद दिनुहोस्। क्यानी थिए क्यानी थिए भन्ने एकजना व्यक्ति हुनु तपाईँलाई थाहा छ? सधैँ वर्ष नयाँ वर्ष आउँछ अरे नि, सबैले गर्व दिने बेला चाहिँ परमेश्वर धन्यवाद दिने कुरा उसले चाहिँ गएर के भन्थ्यो भन्दाखेरि, प्रभु धन्यवाद, चर्चमा जो जो व्यक्ति मेरो विरुद्धमा, सेवकाईको विरुद्धमा, एकाअर्काको विरुद्धमा खडा भएर बोल्थ्यो, धन्यवाद त्यो व्यक्तिहरूको लागि भन्थ्यो। किन त्यस्तो व्यक्तिको लागि धन्यवाद दिएको भन्दाखेरि त्यो व्यक्तिले गर्दा म घुटनामा बसेँ, त्यो व्यक्तिले गर्दा म धेरै प्रार्थनामा गएँ अरे। आमेन। त्यही कारणले गर्दा याद गर्नुहोस्, धन्यवाद दिनुहोस्। तपाईँको जीवनमा, तपाईँको मण्डलीमा कोही व्यक्तिहरू छन्, तपाईँको विरुद्धमा बोल्छ, तपाईँलाई डिस्टर्ब गर्छ, तपाईँलाई हेर्ने बित्तिकै झोक चल्छ, रिस उठ्छ, त्यो व्यक्ति देख्नै नपर्ने जस्तो लाग्छ भने चाहिँ तपाईँले धन्यवाद दिनुहोस्, ताकि त्यो व्यक्तिको कारण तपाईँ झन् आत्मामा प्रार्थना बढ्न थाल्नुहुन्छ। आमेन। त्यही कारणले गर्दा यदि तपाईँ काम गर्ने विश्वासमा बढ्न चाहनुहुन्छ भने तपाईँ प्रेममा बढ्नु जरुरी छ।